आदरणीय दर्शकवृन्द नमस्कार। इन्टरभ्यू नेपालमा यहाँलाई स्वागत छ। आज हामी चाडपर्व विशेष श्रृङ्खला अन्तर्गत माघी पर्वको बारेमा केही जानकारी लिएर आएका छौँ। माघी सङ्क्रान्ति यानि कि मकर सक्रान्ति नेपालीहरूको पुरानो चाड हो। यस दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकोले मकर सक्रान्ति भनिएको हो। यो दिनदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने भएकोले दिन लामो र रात छोटो हुँदै जाने विश्वास छ। विक्रम सम्वतको सुरुवात हुनुभन्दा पहिले नेपालमा माघ 1 गतेलाई नै नयाँ वर्षको सुरुवातको रूपमा लिइन्थ्यो। अझै पनि नेपालका थारू, मगर जस्ता जनजातिहरूले यस दिनलाई नयाँ वर्षका रूपमा मनाउँछन्। नेपालका समुदायहरूले यस दिनलाई खिचडी, चाकु, तिलको लड्डु, घिउ, तरुल, सकरखण्ड, पिँडालु, ढिक्री आदि खानेकुराहरू खाई मनाउने प्रचलन छ। भविष्य पुराण, विष्णु वचन तथा धर्मसिन्धु नामक ग्रन्थमा यस दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो र मकल सहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुने र उक्त फल आफूले पनि खाएमा शरीर पोषिलो हुनुका साथै निरोगी होइने उल्लेख छ। यस पर्वमा देवघाट, बराह क्षेत्र, रिडी, पनौती, दोलालघाट, कन्काई पर्वतको सेतीबेनी, दाङको बाह्रकुने दह जस्ता तथा भारतको प्रयाग र गङ्गासागर लगायत नदी र घाटमा स्नान दान श्राद्ध गर्नेको ठूलो भिड लाग्दछ।